राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
जनता जति रणा भुल्ला नेता गफमै ठिक्क।
जनता जति रन भुल्ला नेता गफमै ठिक्क।
दुःख पाउने पाइरहोस् नपाउनेलाई दामी।
दुःख पाउने पाइरहोस् नपाउनेलाई दामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
महँगिनी उस्तै भयो आकाशीयो भाउ।
महँगिनी उस्तै भयो आकाशीय भाउ।
खबरदारको बिगुल फुक्दै आयो च्याखे दाऊ, आयो च्याखे दाऊ, आयो च्याखे दाऊ।
लौ न नि, के हालत बनाउनु भएको यस्तो?
चन्द्रमाया, तिमी एकछिनलाई भनेर घर गएको यत्रो टाइम लाउने हो त?
धेरै दिनपछि घर गएको, घर छोड्ने मनै लागेन। आउँदा आउँदा त टाइम लाग्यो नि। अनि के गर्नु भएको के यस्तो? हेर त कान्छी,
काकालाई आज भोक लागेर धेरै, आज हामी घरमा पनि नभएको त्यही बेलामा खाना खाजा के के बनाएर खान्छु भन्नुभयो होला, अनि यो हालत छ।
त्यही त भनेको, हाम्रो ज्वाइँलाई त एकछिन पनि भोक सहन नसक्नु हुने रहेछ।
लौ न काका, टोपी पनि भित्रै छोड्नु भएछ होइन?
कहाँ यो मेरो टोपी हो? मेरो टोपी अर्कै थियो नि।
लाउनु लगाउनु।
एकछिन नै सक्नु भएन भोक खप्न।
म रिस र भोक सहन सक्दिनँ भने तिमीलाई थाहा छैन र?
कहिले आफूले पकाएर खाने भए पो थाहा हुन्थ्यो त नि। जहिले पनि अरूले ठिक्क पार्नुपर्छ।
मैले पकाएर खाने भएदेखि तिम्रो के काम त?
अनि मलाई केही भइहाल्यो भने के गर्नुहुन्छ नि?
काकी तपाईँ कस्तो चाहिने नचाहिने कुरा गर्नुहुन्छ, हाम्रो काकीलाई कहिले केही हुँदैन।
कसलाई कहिले केही नहुने कुरा हुँदैछ है।
फुपू तपाईँ?
नानी तपाईँ अचानक?
मिना, त
म किन म आउन नहुने थियो र?
नानी के भन्नुभएको त्यस्तो?
अचानक आइस भनेर पो भन्न खोजेको त, तँलाई आउँदै नआइज भन्न खोजेको हो त?
फेरि फुपू आउन पाउनु भएको छैन, झगडा सुरु गर्न थाल्नुभयो है काका। अब पहिलाको जस्तो नगर्नुहोस् है।
मैले कहाँ हो र, तेरो काकीले बोलेको।
ज्वाइँ साहब, मैले त नानीलाई कहिले देखेको थिइनँ त।
मेरो बहिनी कान्छी हो दिदी।
तर मलाई कहिले थाहा भएन त, तपाईँहरूले नि कहिले भन्नु भएन बहिनी छ भनेर।
अब थाहा पाइहाल्नु भयो दिदी, यसको बारेमा के भनिराख्नु।
म पनि यही घरको एउटा सदस्य हो। अब म आएँ सबले थाहा पाउँछन्।
फुपू हिँड्नुहोस् भित्र।
अनि भाउजू, तपाईँहरू त छुट्टिएर माथि बस्नु भएको थियो होइन र?
हो, छुटेर बसेको थियौँ, तर हामी अहिले यहीँ बसौँ।
किन तँलाई हामी यहाँ देखेर रिस उठ्यो?
मलाई नराम्रो देख्ने बानी अझै हटेको छैन है हजुरको।
होइन, के हुँदैछ यहाँ? मिना, त कतिखेर आइस?
भर्खर आउँदैछु म।
अनि किन नबसिकन सबै उभिएर कुरा गर्दैछौ त? कान्छी, जा फुपूलाई बस्ने गरी ल्याइदे।
हस् बुवा।
मैले त उहाँलाई चिनिनँ त।
मेरो ठुलो दिदी हो।
भनेपछि सबै आएर बस्ने ठाउँ भएछ है दाइ यहाँ।
केही दिनको लागि मात्रै आउनुभएको, अनि के भनेको तैँले त्यस्तो? अझै सुध्रिने छ है त।
अलि मुख सम्हालेर बोल। जाउँ दिदी भित्र। आऊ चन्द्रमाया।
आउने बित्तिकै सबैको मन दुख्ने कुरा गरिस् होइन?
दुख्नेको मन दुखिरहेकोस्। अनि भाउजू खोइ त, म देख्दिनँ त। किन रोको कान्छी?
भाउजू त
के भाउजू त? भाउजू त
आमा त बित्नु भयो।
के भाउजू बित्नु भयो अरे?
हो, भाउजू बिते।
कसरी बित्नु भयो?
यो विषयमा पछि कुरा गरौँला, हिँडभित्र जाउँ।
अहिले भन्दा नि हुन्छ होला नि।
फुपू हिँड्ने भित्र जाउँ, भित्रै बसेर कुरा।
हिँडभित्र।
दिदी, म तपाईँलाई एउटा कुरा भनौँ?
भन्न के कुरा हो?
मलाई त तपाईँको गाउँ छोडेर जान मनै लागेन भनेको।
मलाई थाहा छ तँलाई किन छोडेर जान मन नलागेको भनेर।
किन भन्नु त?
कान्छीलाई देखेदेखि त अर्कै कुरा गर्दैछस्।
त्यस्तो होइन के दिदी।
अनि के कान्छी तँलाई मन परेको हो?
उहाँको बानी व्यवहार, सहयोगी मन, चञ्चले स्वभाव एकदमै राम्रो लाग्यो दिदी मलाई।
कुरा गरिदिउँ त कान्छीसँग।
नाइ नगर्नुहोस्, फेरि नराम्रो सोच्नु भयो भने।
सोच्दिनन्, मैले भनेपछि मानिहाल्छिन् नि।
होस् दिदी, अहिले नभन्नुहोस्।
ल ल बिस्तारै हिँड, पसल पनि आइपुग्नु लाग्यो।
हस् दिदी।
आऊ।
रमेश, किन टोलाएर बस्छ त?
तिमीहरूलाई कुरेर बस्यो नि, कहाँ टोलाउँछु म?
कुर्छ तैँले हामीलाई कुरा कि कसलाई कुरा हो मलाई पनि थाहा छैन।
त्यही त, कहिले नकुर्ने मान्छे आज कुरेछ होइन? आज कहाँबाट घाम झुल्केछ?
अस्ति गोपाल दाईको साली भेट्दा हामीलाई छोडेर गएको थियो, उसैलाई कुरेर बसिरह होला नि।
होला होला, यसको बानी सबै थाहा छ कि हामीलाई।
होइन होइन, तिमीहरूलाई कुर्या हो, बस केटा।
पक्कै त्यही होला।
होइन भने तिमीहरूलाई कुर्या हो कि, बस। है अलि राज,
आजकल भरे तेरो चाला पनि ठिक लाग्न है मलाई।
जे पाए त्यो नबोला नि यार केटा।
के मुस्कान त डरो दिइरहेको छ तैँले।
म अब हाँस्न नि नहुने भयो होइन?
के न के छ है तेरो मनमा यहाँ?
केही छैन।
हाम्रो त बजार छैन नि।
ढाँटिकन भन है।
छैन भने यार छैन, तिमीहरूसँग मैले कहिले झुटो बोल्छु भने।
खै आजभोलि त रमेशको यसो अनुहार हेर्दा त त्यस्तो छैन जस्तो लाग्न थाल्यो।
पहिला जस्तो छैन,
म पहिला जस्तो त्यस्तै छु कि।
छस् पहिला जस्तो त, पहिलाभन्दा धेरै फरक भएको छ।
हो नि, गोपाल दाईको साले आएदेखि त्यो धेरै फरक भएको छ के।
जे पाए त्यो चाहिँ नबोलै केटा। अब तपाईँले घर देखाइदिनु भनेर हात समातेर लगेपछि नजानु त म। अब पहिलोचोटि त्यति राम्री केटी गाउँमा देख्न पाइएको छ।
जति नै राम्री आए पनि हाम्रो भाग्नु पर्ने होइन, तैँले उडाइहाल्छ।
होइन, केटीहरू पनि के भएको, यसो देखेपछि त हामीलाई त फुटेको आँखाले पनि हेर्दैन नि त।
कसले हेर्न तपाईँहरूलाई?
केटीहरूले नि।
सबैजना यति राम्रो हुनुहुन्छ त हेरिहाल्छन् नि।
खोइ अहिले नहेर कहिले हेर्छ त?
यति राम्रो मान्छेले त हेर्नु भएन, अब खै कसले हेर्ला अन्त?
कसले हेर्न तपाईँहरूलाई भन्नुहोस् त?
तपाईँले हामी मध्ये एकजनालाई चाहिँ हेर्नु पर्यो है।
हेर्नुहोस्, म यहाँ धेरै दिन बस्दिनँ होला, त्यतिन्जेलसम्म तपाईँहरूलाई म मेरो साथी बनाउँछु नि ल।
भइहाल्छ नि, किन नहुनु। तपाईँलाई बरु मेरो साथीहरूको नाम थाहा छैन होला, यिनीहरूले परिचय दिन्छन् है।
मेरो नाम चाहिँ अजय।
मेरो नाम चाहिँ सुषमा हो है।
मेरो नाम चाहिँ सुरज हो, तर गाउँतिर सबैले मलाई साइला साइला भनेर बोलाउँछन्।
मेरो नाम चाहिँ राजु है।
अनि हजुर चाहिँ नभन्ने आफ्नो नाम?
मेरो नाम चाहिँ रमेश हो।
वाउ, कस्तो राम्रो नाम तपाईँको रमेश। अनि मेरो चाहिँ सविता।
हाम्रो नाम चाहिँ वाउ भएन तिमीलाई, त्यसको नाम चाहिँ वाउ भयो।
त्यही त, हाम्रो नाम चाहिँ राम्रो छैन र।
मन परेको मान्छेको पातो बाख्न आउँछ भन्छन्, हो रहेछ यार।
हुन त अब सुरुकै दिन रमेशको हात समातेर गएको।
तपाईँहरू पनि के के भन्नुहुन्छ? मलाई उहाँको नाम राम्रो लाग्यो त राम्रो भन्न नपाउने?
पाउने पाउने, जे जे भन्न नि पाउने, गर्न नि पाउने।
के भन्छ यो?
बुझेर पनि बुझ्न पर्छ है।
छोड्दै केटा हो, मोज गरोस् न त यसले।
यसले मात्र मोज गरेर हुन्छ, हामी चाहिँ हेरेको हेरे।
के भन्नुभएको तपाईँहरूले? मैले त तपाईँहरूको केही कुरै बुझिनँ।
उहाँ हाम्रो गाउँमा नयाँ आउनुभएको हो यार, तिमीहरू पनि के के भन्छौ भन्छौ, त्यस्तो पनि सोच्ने हो।
तपाईँहरू मलाई जे जे सोचे पनि सोच्नु, तर म तपाईँहरू सबैलाई एउटा राम्रो साथी सोध्छु है।
ल ल, म पनि साथी नै सोध्छु।
अब म पनि साथी नै सोध्छु
है। म त साथी नबनाइकन केही सोचाउँछु जस्तो लागिरहेको छ हौ मलाई।
सबैले साथी बनाउने भएपछि तैँले चाहिँ के सोच्नु थालिस्? मैले पनि साथी माने।
खोइ त त्यो रमेशै बोल्दैन किन हौ?
झन् मैले त उहाँलाई मनैदेखि साथी मानिसकेँ नि।
अब म यो गाउँ बसुन्जेलसम्म मलाई गाउँ घुमाइदिनु ल।
आउनुहोस्, म घुमाइदिन्छु तपाईँलाई।
के गर्छ यिनीहरू?
आउनुहोस्, म घुमाउलाई।
छोडिदियो, उहाँले नै भन्नुहुन्छ कोसँग घुम्न जाने भनेर।
के गर्छ गर्छ यार, त्यति भनेपछि सातो पुग्दै हुन्छ।
तिमीहरू दुईजना त हो नि खानातान गरेर जाने।
चप, अब उहाँले नै भन्नुहुन्छ कोसँग घुम्न जाने भनेर।
अब तपाईँहरू सबै मेरो साथी भइसक्नुभयो, मलाई जसले घुमाइदिनु हुन्छ।
त्यसो भए म घुमाइदिन्छु।
हामी सबै मिलेर घुमाइदिउँ न त, हुँदैन?
जसले घुमाए पनि एकजनाले घुमाउने हो।
एकजनाले घुमाउनु भए त उहाँले नै छान्नु भइहाल्छ नि।
ल भन्नुहोस् न त, कोसँग घुम्न जाने हो?
पक, उहाँले त्यत्तिकै छान्नुहुन्न, उहाँको आँखा बाँध्ने हामी मध्येमा कुन चाहिँले छुनुहुन्छ अनि त्यसले नै घुमाउनु लाने।
पर्दैन, उहाँले जसलाई भन्नुहुन्छ उसैले घुमाइदिउँ।
ठिक छ, उहाँले भनेको पनि म तयार छु।
साइला रुमाल खाएन कहिले त?
यहाँ छ ल।
के के गर्नु पर्यो यिनीहरूलाई?
भन यहाँ के के गर्नु अहिले यार।
एकजनाले घुमाइदियो भयो भने।
तपाईँ आउनु न।
राम्रोसँग बाँध है।
ल ल,
फुस्केला नि त्यहाँ देखिएला है।
देखिँदैन ल।
जा गएर खोल्दे, हाम्रो भाग्यमा परेन।
के गर्नु त, हाम्रो भाग्यमा त भए पो।
ए रमसीकै भाग्यमा लेखाएर रहेछ त, के गर्नु त अब?
भयो अब चुप बस, यता आऊ।
त्यो रुमाल, त्यो रुमाल पनि काम छैन।
ए कामै लागेन नि यो रुमाल पनि।
ल केटा, अब मेरै भाग्यमा लेखाएर रहेछ, म चाहिँ घुमाउनुतिर हिँडेँ है।
अनि तिमीलाई चाहिँ के हामीलाई हेरेर बस भनेको छ अहिलेसम्म?
अब मैले आफैले छाने हो र ऊ आफैले रोज्या हो त।
चुप लाएर बात लाग।
ल गएँ केटा।
ल ल अब तिमी नै मोज गर, घुमेर आऊ। यसो राम्रो
पायो भने मक्ख के नपर केटा हो, फेरि साथीभाइहरू बिर्स्यो भने चाहिँ उयो फेरि पारा।
ल ल ल ल ल ल गएँ म।
केटा।
ल
हो भने अब
के गर्नु त, हाम्रो भाग्यमै थिएन, नभएपछि कहाँबाट पाउने अब?
भाग्यमा नभएर के भयो त, पछि पछि लाग्न मिल्छ नि। जाऊ न अब, के रे बस्नु जाने, कहाँ छोड्नुहुन्छ त्यसलाई एक्लैलाई, जाऊ।
ल बाबु पसल आइपुग्यो। साउजी।
हजुर।
ए हामी त आयो नि त।
हस् हजुर।
साउजी मलाई रासनको सामानहरू राखिदिनु न।
के के राख्ने हो तपाईँलाई?
चामल 5 केजी, दाल 1 केजी, नुन 1 प्याकेट अनि चिनी 1 केजी राखिदिनु न।
यति भए पुग्छ दिदी?
अँ पुग्छ बाबु।
हस् म सबै राखिदिन्छु। हस् तपाईँको सबै सामान एउटै कार्टुनमा हाल्दैछु है।
हस् यो सबै सामानको कति भयो हिसाब गरिदिनु त साउजी?
चामल 5 किलो, दाल 1 किलो, चिनी 1 किलो, तपाईँको त ठ्याक्कै 1000 रुपियाँ भएछ।
1000 रुपियाँ साउजी?
हजुर।
ए लिनुहोस् त।
हजुरको पुरानो पनि थियो।
कहिलेको पुरानो साउजी? मैले त लगेको छैन त।
तपाईँको त होइन, तपाईँको बुढाले लगेको चाहिँ नि बाँकी छ।
ए त्यसले उदाहरण लगाएर छ, मसित अहिले छैन साउजी, पछि दिउँला है।
दिदी मसँग छ अलिअलि, म दिउँ त?
अँ तँलाई घर फर्किने खर्च चाहिँदैन?
3-4 हजार छ दिदी, पुग्छ होला।
अनि साउजी पुरानो तिर्नु कति छ?
उहाँको त 5000 जति बाँकी छ।
ए साउजी धेरै रहेछ, अहिले छैन, म पछि भएपछि ल्याएर दिउँला है त।
हस् छिट्टै गरिदिनु है त।
हस् साउजी हस्।
म बोकाउने दिदी?
होइन मै बोक्छु बाबु, आऊ।
यसको त अनुहारै हेर्न मन छैन, फेरि आइछ।
होइन है बाबु, के भन्नुभएको त्यस्तो? आफ्नै बहिनी भन्नुभएको होइन र?
दिदी तपाईँलाई केही थाहा छैन, यसले पहिले हामीलाई के के गरेको थिए भनेर।
अनि त्यस्तो त गर्नु नपर्ने त, ज्वाइँको आफ्नै बहिनी भन्नुभएको होइन?
तपाईँलाई केही थाहा छैन दिदी, बहिनी त मेरै बहिनी हो। तर
बुवा फुपू आउनु, बस्नु बस्नु आउनु। ठुल्यामा
हजुर। किन बोलाएको कान्छी?
ठुल्यामा आउनु न, यहाँ बस्नु। हजुरले चाहिँ फुपूलाई र बुवालाई चिया पकाएर खानिदिनु, म चाहिँ यसो बारीमा गएर तरकारीहरू खोजेर लिएर आउँछु है।
म यत्रो दिनमा आएको छु, म बारीको तरकारी खान्छु।
जा जा कान्छी, मासु किनेर यसलाई मासु खानिदिनुपर्छ। ल
हस् बुवा।
बल्ल बल्ल आनन्द भएको थियो, फेरि आएछ। अब यसले के के गर्ने भयो?
खै बानी त सुध्रेको रहन्छ, के पो गर्ने हो?
अब हामी माथि घरमै फर्किनु पर्ला जस्तो छ बुढो।
अब पनि पहिलाको जस्तै हुन लाग्यो भने जाने बुढी माथि घरमा।
हुन्छ, तर हाम्रो रमेश छोरा कहाँ गयो? घरमा यत्रो हुँदो पनि आइपुगेन त।
गयो होला नि त गाउँतिर, मसँग पनि रिसाएर गएको छ।
किन रिसाएको?
हाम्रो बारीमा तरकारी खेती गर्छ अरे त्यो लफङ्गाहरूसँग मिलेर, मैले पर्दैन भनेको रिसाएर गयो।
किन पर्दैन भनेको त? अब रिसाएर गएपछि घरै आउँदैन। अब के गर्दै होला, कहाँ गयो होला?
चिया त चन्द्रमाया भाउजू आएर बनाइदिएको भयो नि भइहाल्थ्यो नि।
दिदी बाहिर गएर चाहिँ कहाँ गएछन्?
चन्द्रमाया?
हजुर।
दिदीले बोलाउनु पर्छ।
तपाईँलाई हाम्रो गाउँ यो मन्दिरहरू कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
अनि अघि तपाईँले त्यत्रो रुमालले आँखा छोप्दा पनि मलाई नै कसरी चिन्नुभयो?
खै कसरी चिने मलाई नै थाहा भएन।
अनि तपाईँलाई हाम्रो गाउँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
अब त मलाई यो गाउँ छोडेर जानै मन छैन।
बस्नु न त यतै।
कसले राख्छ त मलाई सधैँको लागि यो गाउँमा?
म छँदैछु नि।
राख्नुहुन्छ र मलाई सधैँको लागि?
राखिहाल्छु नि, बस्छु मात्र भन्नु न।
म राम्रो लाग्छ र हजुरलाई?
तर के?
म कुन जातको हजुर थाहा नै होला।
ल, अहिलेको जमानामा आएर पनि जातभातको कुरा गर्ने हो त अनि?
म त गर्दिनँ, तर तपाईँको परिवारले गर्नुहुन्छ होला नि।
गर्नुहुन्न, घर परिवारलाई पनि म सम्झाइहाल्छु नि।
एकचोटि भनिहेर्नु तपाईँको घरमा, अनि मात्र कुरा अगाडि बढाउला ल।
हस् हुन्छ, घरमा त म कुरा अगाडि बढाइहाल्छु नि, हजुर चिन्तै नलिनुहोस् न। बरु अन्त कतै जानुहुन्छ घुम्न?
नै, आज नजाने, थाकिसकेँ म, अर्को दिन घुमाइदिनु न ल।
हुन्छ हस्, जाउँ त्यसो भए घरमा। हिँड्नुहोस्, म छोडिदिन्छु।
छोड्नु दिदी, म बनाउँछु।
ल बनाउन त, मलाई थाहा नि छैन।
खोइ लाइटर कता हो?
घरमा सानोतिनो झगडा त भइहाल्छ, झगडा भयो भन्दामा घरै छोडेर जानुपर्छ। अनि यत्तिकै समय कहाँ गएर बसिस् मिना त?
जहाँ गएर बसे पनि हजुरहरूलाई के भयो? यतिको दिनसम्म मलाई एकचोटि खोज्न आउनु भएन?
यत्तिकै दिनसम्म नहुँदाखेरि बोलीमा केही मिठापन आयो होला भनेको त उस्तै रहेछ।
नानी, आफूभन्दा ठुलो मान्छेलाई यसरी जवाब फर्काएको राम्रो हो र?
होस् दिदी, छोडिदिनुहोस्। चिया पाक्यो, चिया खाउँ। कस्तो पोलेको।
ल खा मान्छे, ला तैँले खा।
चिनी लाए लाएन?
लागेको छ, लागेको छ।
यस्तो मैले खान्छु।
मिना, के गरेको तैँले?
मलाई मन परेन, मैले फ्याँकिदिएँ।
यत्तिका महिनापछि आउँदा नि तेरो बानी सुध्रेन है। घर आउन पाएको छैन, रडाको मचाउन सुरु गरिहालिस्। खान्नमा पनि।
खानु मन नलागेको भए नखाएको भए भइहाल्थ्यो नि, किन फालेको?
होस् छोडिदिनुहोस्, अब नकराउनुहोस्।
अनि जे भए पनि यसरी फाल्छन् त।
मलाई मन परेन, मैले फ्याँकिदिएँ। कसैलाई केही भयो?
मलाई चाहिँ मन परेन है नानी।
मन नपर्ने मान्छे यो घर छोडेर गए हुन्छ।
तपाईँको घरमा आएको पनि होइन म, मेरो बहिनी ज्वाइँको घरमा आएको हो। अब केही दिनपछि म आफै फर्किन्छु, भनिराख्नु पर्दैन तपाईँले।
होस् दिदी, छोडिदिनुहोस्, के मुख मुखै लाग्नु, हिँड्नुहोस्।
कहिले नसुध्रिने भइस्, तँलाई बहिनी भन्न पनि लाज लाग्यो मलाई।
लाज लागेदेखि नभन्नी, पहिला मलाई यो घर छोड्न बाध्य बनाएको थियौ नि, अब मैले जानेको छु।
कान्छी।
हजुर काकी।
आज तिमी कति खुसी भएर हिँडेकी छेउ त, कता हिँडेको?
म तल पसल हिँडेको काकी।
अनि अघि थाहा पाएको भए सँगै जान हुन्थ्यो नि।
अब अघि भर्खर त फुपू आउनुभयो काकी, अनि बुवाले तल पसलमा गएर मासु लिएर आइज भन्नुभयो, अनि हिँडेको नि काकी।
ए, तिम्रो त्यो चोथाले फुपू फेरि आइन्?
आउनु भएको छ।
अब फेरि तिम्रो घरमा कस्तो रौनाको मचाउने हो को नि?
खोइ काकी, आउनु भएको छ, अब नबस्नु भन्न पनि त मिलेन नि।
पसल तल छ अनि अलिअलि जङ्गल पनि, एक्लै जान्छौ र कान्छी?
जङ्गल भएर के भयो त काकी, गइहाल्छु नि।
म जाउँ त हजुरलाई साथी?
पर्दैन, म जान सकिहाल्छु नि।
नत्र म गइदिन्छु नि त हजुरलाई साथी।
पर्दैन, बच्चैदेखि हिँडेको बाटो त हो नि।
भाइ साथी जान्छु भन्दैछ, पठाइदिउँ त?
पर्दैन भो काकी, म जान्छु।
एक्लै किन जानुहुन्छ, म जान्छु नि त साथी।
तपाईँ भर्खर त पसल पुगेर आउनु भएको छ, थाक्नु भएको होला, पर्दैन।
छैन, के थाक्नु र।
तिमीसित जान रहरै गर्यो कान्छी, लिएर जाउ न त।
नाइ काकी, बुवाले देख्नुभयो भने त मलाई मार्नुहुन्छ।
कस्तो असल स्वभाव क्या हजुरको त।
ल त्यसो भए तिमीलाई ढिला हुन्छ, जाऊ।
हस् काकी, म दौडिँदै गएर आइहाल्छु।
बाटो चिप्लो रहेछ, राम्ररी जानु है।
हस्।
ल कान्छी, जाऊ है त।
हस् काकी।
जाऊ बाबु।
छुट्टा हो।
ओहो, कस्तो मिठो सामान देखिरहेको है बहिनी त।
हो,
मेरो सपना देख्छ त।
है, कसको सपना देखेछ फेरि यसले?
यही सविताको के, सविताको पुरा गाउँ घुमाएर सपना देखिरहेको क्या मैले त।
ओ
है
कति सविताको मात्र सपना देखेर सुतेको
के भन्ने यार, माया पो बसेछ है क्या हो।
खै।
भन्न नमिल्ने सपना त पहिला मलाई नै आएको होला, तर के गर्नु,
हो मलाई त गाह्रो पो होला जस्तो यार।
गाह्रो भएर के गर्नु। अब त्यो रमेशले लगेर के के गर्यो होला।
हे केटाहरू पनि के के सोध्छ, त्यो रमेशले काँडा लगेर के नै गर्यो होला र।
तिमीहरू जेसुकै भन् केटा हो, म त्यो केटीलाई आफ्नो बनाउँछु बनाउँछु।
तैँले के होइन, मैले के आफ्नो बनाउँछु।
म त झन् जसरी भए नि आफ्नो बनाउँछु।
बनायो तिमीहरूले आफ्नो, त्यो रमेशले के के गरिसक्यो होला।
त्यो रमेशले के गरेकै छैन होला, किनकि त्यो गोपाल दाईको साली र त्यसको जातै मिल्दैन।
ठिक भनिस् तैँले।
त्यसको बाउ र ठुलो बाउले थाहा पाउला भन्ने डरले पनि त्यसले केही गरेको छैन होला।
अहिलेको जमानामा पनि त्यो रमेशले जातभात हेर्ला र?
त्यसले त जातपात केही हेर्दैन, तर त्यसको घर परिवारको डरले त्यो केटीलाई केही पनि गर्दैन।
खै त्यो केटीले बरु मलाई हेरे भए पनि हुन्थ्यो नि यार,
तँलाई चाहिँ किन नि?
त्यही त, तँलाई किन हेर्नु?
उसको र मेरो जातभात सबै मिल्थ्यो नि।
जातमा त मिलेर के गर्नु, मनै नमिलेपछि।
अब म त सिधै फुलिदिन्छु होला हौ।
म चाहिँ भुलिदिन्छु। त्यो रमेश जित्यो के पछाडि हट्थ्यो होला र। त्यो ठुलो बाउको कुरा सुनायो, त्यति राम्रो केटी पाएपछि।
बरु अब हामी सबै मिलेर त्यो केटीलाई त्यो रमेशबाट छुटाउनु पर्छ।
होस् नछुटौँ, भर्खर कोभिड लाग्न लागेको मायालाई
तैँले भनेर हुन्छ, जसरी भए पनि छुटाउनै पर्छ त्यसलाई।
अनि केटा हो कसरी छुटाउने त?
अब त्यसको भेनाजुलाई भन्ने,
भेनाजुले सालीलाई गाली गर्न मिलेन, त्यसको भेनाजुले भनेर के काम
भिनाजुलाई भनि नै होइन, रमेशको बाउलाई भनेपछि त त्यसको खेल खत्तम।
ठिक भनिस्, जाउँ अब अहिले गएर त्यसको बाउलाई र ठुलो बाउलाई भनिदिउँ हामी।
भनिहाल्ने र।
भनिहाल्ने, अहिले नै भनिहाल्ने हो। म भने त हुनै हुँदैन। ल जाऊ केटा हो,
जाउँ जाउँ अहिले भन्नुपर्छ, जाउँ।
ल जाउँ त, जाउँ जाउँ जाउँ।
भनिहाल्ने हो।
आयो च्याखे दाऊ